नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। मुलुकको मूल राजनीति अझै अस्थिर छ। केपी शर्मा ओली नेतृत्वको सरकार के हुन्छ भन्ने विषय अझै पनि आशंका छ। विशेष गरी भारत भ्रमण, बीआरआई र अहिले पछिल्लो समय केपी ओलीले प्रस्तुत गरेको अध्यादेश र राष्ट्रपतिले केही विषयहरू रोकिदिइसके पछाडि अब केपी शर्मा ओलीको सरकारको दिनगन्ती प्रारम्भ भयो भनेर विपक्षीहरूले त्यो खालको भाषण सुरु गरेका छन्। तर कङ्ग्रेस र एमालेका नेताहरू भने सरकार नढल्ने र केपी ओलीको नेतृत्वको सरकारले पुरा 18 महिना नै शासन गर्ने भनेर त्यो खालको दाबी जिकिर पनि पेश गरिरहेका छन्। कङ्ग्रेस र एमाले भित्रको खटपटको राजनीति अब कहाँ पुग्छ? मुलुकमा अब संविधान संशोधनको विषयमा फेरि अन्यलता सिर्जना भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले 87 सालमा मात्रै संविधान संशोधन भनिदिइसके पछाडि केपी ओलीले के भन्न खोजेको र संविधान संशोधनको मुख्य एजेन्डाबाट सत्तारूढ दलहरू पछि सरेको सङ्केत देखिएको छ। र त्यो सँगै यतिखेर थ्रेसहोल्डको विषय पनि उठान भएको छ भनेदेखि टु पार्टी सिस्टमको बहस पेचिलो ढङ्गले एमाले भित्र सार्दैछ। यसको सङ्केत र एमाले गर्न खोजेको राजनीति के हो? मुलुकको मूल राजनीति यतिखेर अस्थिर छ। यी बीचमा वैज्ञानिक समाजवादी पार्टीले पनि आफ्नो प्रथम राष्ट्रिय सम्मेलन सकेको छ र राष्ट्रिय सम्मेलनबाट केही महत्त्वपूर्ण विषयहरू सार्वजनिक पनि गरेको छ। आज हामी यिनै समसामयिक विषयवस्तु मुलुकको मूल राजनीतिमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ वैज्ञानिक समाजवादी पार्टीका महासचिव विश्वभक्त दुलाल आहुति। यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
आराम हुन्छ?
ठिक छ।
तपाईँहरूको पार्टीको प्रथम राष्ट्रिय सम्मेलन सकियो र राष्ट्रिय सम्मेलनमा तपाईँले पार्टी र देश हाँक्ने परम्परागत शैली तोड्दै नयाँ अवधारणा ल्याएको पनि दाबी गर्नुभएको छ भने आगामी 3 महिनाभित्र कसैले पनि नसोचेको नयाँ अवधारणा सार्वजनिक गर्ने जिकिर पनि गर्नुभएको छ। मार्क्सवाद, लेनिनवाद र माओवाद नै भए पनि समयक्रम र अहिलेको बदलियो तिलो परिस्थिति अनुसार परिमार्जनसहित नयाँ पार्टीले तीव्रता प्राप्त गर्छ भन्नुभएको छ। के भन्न खोजेको? म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
हामीले चाहिँ पार्टी निर्माणको प्रक्रियादेखि नै हामी अहिले 2 वर्ष अगाडि हामीले पहिलो राष्ट्रिय भेला गरेर औपचारिक रूपमा पार्टी अगाडि बढाएका थियौँ। त्यो क्रममा हामीले तीनटा कुरा भनेको हो। एउटा चाहिँ राजनैतिक पार्टीहरू वा राज्य व्यवस्था अहिलेसम्मको चाहिँ पिरामिड आकारमा छ, हैन? र त्यो चाहिँ प्रतिनिधिहरूले चाहिँ शासन गर्ने, प्रतिनिधि जनताले चाहिँ प्रतिनिधि छान्ने, प्रतिनिधिहरूले चाहिँ सबै निर्णय गर्ने अहिलेसम्मको राजनैतिक व्यवस्थाको सार हो।
बहुदल भनेको पनि त्यही हो, गणतन्त्र भनेको पनि त्यही हो।
अहिलेसम्म सबै समाजवाद भन्ने पनि जे जे भने पनि
व्यक्ति पात्र फेरि समाजवाद भनेर 72को संविधानमा ठ्याप्पै लेखिए पनि कुरो त्यही हो।
हामीले भने चाहिँ हामीले सुरु गर्दाखेरि चाहिँ के भने त भने अब यो सिस्टमलाई, यो प्रणालीलाई ठिक उल्टो बनाउनु पर्छ। त्यो भने के त भन्दाखेरि चाहिँ सरोकारवालाहरूले चाहिँ निर्णय गर्ने, प्रतिनिधिहरूले केवल लागू मात्रै गर्ने पार्टी र राज्य व्यवस्थामा जानुपर्दछ भन्ने एउटा कुरा हो।
मैले चाहिँ बुझेँ, तर आम मान्छे बुझ्ने गरी बुझ्ने भाषामा भनिदिनुहोस् त, यो के भन्न खोजेको?
आम मान्छेले
गणतन्त्र फ्याल्ने भन्न खोजेको कि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विकल्प एक थरी मान्छेले भनेका छन्, अरू कुनै व्यवस्था हो कि?
त्यस्तो कुरा के
प्रष्ट बुझ्ने गरी भनिदिनुहोस् त।
एकदम बिल्कुल अर्को व्यवस्था। हामीले भन्यो वैज्ञानिक समाजवादी व्यवस्था बनाउनु पर्दछ। हामी अहिलेदेखि बनाउँदै अगाडि बढ्न खोजिराखेका छौँ, हैन? र त्यो व्यवस्थामा हुन्छ के त भनेदेखि एउटा मुख्य संगठनात्मक
म यहाँनिर थपेँ, कम्युनिस्टको नाममा एमालेहरूले पनि ठगे, कम्युनिस्टको नाममा प्रचण्डहरूले पनि ठगे, कम्युनिस्टको नाममा भ्रमको शब्द राखेर केही मान्छेले अझै पनि राजनीतिक व्यापार गरिरहेछन्। अब यो तपाईँहरूको चाहिँ कस्तो खालको हो भन्न खोजेँ मैले।
त्यही त म भन्दैछु नि त, वैज्ञानिक समाजवादी व्यवस्था निर्माण गर्दै हामी अगाडि बढ्न खोजिराखेका छौँ। हामी वैज्ञानिक समाजवादी व्यवस्था निर्माण गर्नु पर्दछ भन्छौँ, किनकि संसारभरि यो संसदीय दलाल पुँजीवादी व्यवस्था त असफल भइसक्यो नि, यसले त कुनै हल गर्न सक्दैन समस्या त काहीँ पनि हल भएको छैन नि, हल हुँदैन। त्यसकारण त्यसको सङ्गठनात्मक प्रणाली के हुन्छ त, राज्यको ढाँचा कस्तो हुनुपर्छ त भनेदेखि चाहिँ प्रतिनिधि जनताले सरोकारवालाहरूले प्रतिनिधि चुन्ने, प्रतिनिधिले चाहिँ शासन गर्ने अहिलेको व्यवस्था हो नि। त्यसको ठिक उल्टो अब कस्तो हुनुपर्छ त संसारभरि व्यवस्था, नेपालमा पनि संसारभरि र हरेक पार्टी कस्तो हुनुपर्दछ त भने प्रतिनिधि भनेको चुनिएको मान्छे, अनि कस्तो हुनुपर्दछ त अब भने अब जनता सन्ता जे जे भने पनि पार्टीभित्र चुन्दाखेरि पनि सरकारमा चुन्दाखेरि पनि सबै ठाउँमा चुन्दा अहिले के हो त भन्दाखेरि पार्टीभित्र सदस्यले चुन्ने, राज्यमा जनताले चुन्ने, उही त हो कुरा।
त्यो प्रतिनिधि भने चाहिँ को? त्यो जनताबाट चुन्ने कि पार्टीले चुन्ने?
चुन्ने चुनिसकेको मान्छेले चाहिँ सबै निर्णय गर्न पाउने के जुन व्यवस्था छ नि यो गलत छ। अब हुनुपर्दछ के त हामीले भने भन्दाखेरि चाहिँ सरोकारवाला वा जनताले निर्णय गर्ने, निर्णय चाहिँ प्रतिनिधिले चाहिँ के गर्ने त भने लागू मात्रै गर्न पाउने, हल्कारा जस्तो हो, हल्कारा जस्तो चिठी लेख्न नि नपाउने, चिठी खोल्न नि नपाउने, चिठी पुर्याउन मात्रै पाउने हो, त्यस्तो प्रणाली चाहिँ हुनुपर्दछ।
काम मात्रै गर्ने, काम मात्रै गर्ने, हल्कारा।
हामीले यो भनेर एउटा काम सुरु गरे हो, पार्टी निर्माणको एउटा काम।
त्यो चिठी लेख्ने चाहिँ को त अनि? चिठी लेख्ने र खोल्ने चाहिँ को?
सरोकारवालाले खोल्ने नि,
जनता?
सरोकारवालाले निर्णय गर्ने नि, होइन? सरोकारवालाहरूले निर्णय गर्ने, प्रतिनिधिले केवल लागू मात्रै गर्ने व्यवस्थामा जानुपर्दछ। अबको समाजवाद भन्दैनन्, कहाँ भन्छ?
प्रचण्डहरू पनि त्यही भन्छन्, जनता नै सर्वोपरि हो, वर्गीयताको कुरा तिनीहरू पनि गर्छन्।
तपाईँ पत्रकार साथीले नि बुझ्नुहोस् है, अब यो कुरा, यो बहस बेग्लै हो, यो बहसै बेग्लै हो।
यो बहसै बेग्लै।
त्यस कारणले अरू कुनै पनि पार्टीले त्यसो कुरा भन्दैन, हामीले भन्छौँ यो कुरा। त्यस कारण यो बहस अगाडि ल्याइदिनु पर्यो क्या तपाईँहरूले। अरू सबैले भने के त भने लोकतन्त्र भने के हो भन्यो भने उनीहरूले के भन्छन् त भने जनताले आफ्नो प्रतिनिधि छान्न पाउने हैन अधिकार चाहिँ लोकतन्त्रको सार हो भन्छन् उनीहरू। पुँजीवादी लोकतन्त्र भन्नुहोस् वा हिजोको समाजवाद भन्नुहोस्, मूल कुरा त्यही थियो हैन। हामीले के भन्यो त भने यो 400-500 वर्षमा लोकतन्त्र भनेर, समाजवाद भनेर सङ्गठनात्मक प्रणाली वा राजनैतिक व्यवस्थाको प्रणाली के भयो त भने जनताले प्रतिनिधि छान्ने वा सरोकारवालाले प्रतिनिधि छान्ने, प्रतिनिधिले सबै निर्णय गरिदिने व्यवस्था हो क्या यो, जसको कारणले यस्तो हुन्छ क्या राज्य व्यवस्था। हरेक पार्टी पनि यस्तो पिरामिड जस्तो हुन्छ, चुच्चा हुँदा सबभन्दा माथि बस्ने मान्छे चाहिँ सर्वशक्तिमान हुन्छ, सर्वशक्तिमान हुन्छ।
तलदेखि चुच्चोमा पुग्छ, माथि पुग्छ, शासन गर्छ।
हो, समाजवाद भने त समाजले निर्णय गर्न पाउनु पर्यो नि, हैन? समाजले निर्णय गर्ने भने के त भने अब सिद्धान्तै नयाँ बनाउनु पर्यो। त्यो के त भने सरोकारवालाहरूले निर्णय गर्ने, प्रतिनिधिले केवल लागू मात्रै गर्न पाउने राज्य व्यवस्था चाहियो कि, त्यस्तो हो वैज्ञानिक समाजवाद भने, हैन?
अहिले तपाईँले बोकेको सिद्धान्त ठ्याक्कै यही हो।
एक हामीले एउटा कारण यो कारणले हो यो नयाँ आन्दोलन सुरु हुँदैछ। अर्को हामीले के भन्यो त भने नेपालमा साम्राज्यवाद र दलाल पुँजीवाद भनेको के त भन्यो भने तिनवटा कुरा हो। एउटा, कृषिलाई निराश बनाउँदै लाने, उद्योग धन्दा बन्द गर्ने र उद्योग धन्दा खोल्न नदिने, त्यसपछि बेरोजगारी बढ्ने, हैन? अनि त्यो बेरोजगार फौजलाई बहुराष्ट्रिय कम्पनीका विभिन्न अन्तर्राष्ट्रिय केन्द्रहरूमा लगेर दासत्वपूर्ण श्रममा जोत्ने।
निर्यात गर्ने, निर्यात गर्ने।
एउटा साम्राज्यवाद, दलाल पुँजीवाद त्यहाँ छ।
अनि अहिले चाहिँ रेमिट्यान्सले मुलुक धान्नेको छ भनेर भाषण गर्ने अहिले गर्छन् नि।
अर्को चाहिँ अर्को विदेशी हस्तक्षेपको अर्को समस्या के छ त भन्दाखेरि यो समाजमा चाहिँ हाम्रो देशमा रहेका प्राकृतिक स्रोत साधन र बजार कब्जा गर्ने सन्धि सम्झौता इत्यादि इत्यादि, आइएमएफ चाहिँ नि विश्व बैङ्क, एसियाली विकास बैङ्क हुँदै सबै सन्धि सम्झौता मार्फत कब्जा गर्ने दोस्रो हस्तक्षेप त्यहाँ छ। तेस्रो कहाँ छ त भन्दाखेरि नेपाली समाजमा चाहिँ उपभोक्तावादी संस्कृति हाबी गराएर हैन दास मनोवृत्तिको विकास गर्ने, विदेश भनेको ठिक, हाम्रो केही पनि छैन, यस्तो के हो।
यहाँ बस्नु भनेको अपराध गर्नु हो, आफूले आफूलाई यहाँ उत्पादन नगर्नु हो, किनेर खानुपर्छ।
यो तिनवटा हो, यो तिनवटा समस्या जो छ भनेपछि त्यो दलाल पुँजीवादले उत्पादन गर्न नदिने दलाल पुँजीवादका विरुद्ध अब नयाँ राजनीतिक आन्दोलन उठाउने हो भने त्यसले के गर्नु पर्यो त भन्दाखेरि हामीले चाहिँ के भनेको भने अहिलेदेखि उत्पादन सहितको राजनैतिक आन्दोलन सुरु गर्नु पर्दछ। हामीले भनेको दोस्रो कुरा यो हो।
हामीले पढेको झापा विद्रोह ताका एमालेहरूले पनि त्यही भन्थे, यस्तै यस्तै कुरा गर्थे।
के भन्थे? यस्तो कुरा गर्दैन थिए, गर्दैन थिए, होइन त्यो होइन, त्यस्तो होइन, होइन, होइन भन्दैन थिए, कसैले पनि भन्दैन थिए, अहिले पनि भन्दैनन्।
अनि यो युद्ध ताका जाँदाखेरि प्रचण्डहरू यो शक्तिशाली पैसा र पहुँच नपुग्दाखेरि प्रचण्डहरू पनि यसै भन्थे।
उनीहरूले त्यति बेलाको राजनीतिक आन्दोलनले राजनैतिक सङ्घर्ष मुख्य मान्थ्यो, होइन? नेपालको हकमा चाहिँ राजनैतिक वर्ग सङ्घर्ष भन्नुको अर्थ हो उत्पादन सहितको राजनीतिक वर्ग सङ्घर्ष हुनुपर्ने हुन्छ। किन त भन्दाखेरि नेपाली समाजको मूल राजनीतिको सङ्कट नै कहाँ छ त भने अर्थतन्त्रमा छ।
हो।
त्यो अर्थतन्त्र भने के त भनेदेखि चाहिँ विश्व साम्राज्यवाद र नेपालको दलाल पुँजीवादी व्यवस्थाले उत्पादनबाट समाजलाई बेदखल गरिदियो क्या। उत्पादन केही पनि नहुने, उपभोग मात्रै हुने समाज भयो क्या यो अब। त्यसकारणले नेपालमा वर्ग सङ्घर्ष वा नेपालमा राजनैतिक वास्तविक सङ्घर्षको अर्थ हो उत्पादन गर्न नदिने दलाल पुँजीवादका विरुद्ध उत्पादन सहित राजनीतिक सङ्घर्ष गर्नु।
अहिले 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 ठ्याक्कै अहिले हाम्रो मुलुकले 80% किनेर खान्छ, मुस्किलले 20% हाराहारीमा बेच्छ।
हो, बिल्कुल बिल्कुल
त्यो पनि फेरि बढेर अहिले 85% माथि पुगिसकेको छ किनेर खाने मुलुकको नागरिक हामी।
बिल्कुल हो, त्यही त मैले त्यही भने। त्यसमा नेपालको अर्थतन्त्रको मूल समस्या के हो त भन्यो भने नेपाली समाजको उत्पादन चाहिँ नहुने समाज के। यो समाज कस्तो त भने श्रम प्रदायक समाज, कुन कुन देशमा गएर काम गर्नुपर्छ त्यहाँ त्यहाँ काम गर्न जाने, अनि उत्पादन नगर्ने उपभोक्ता समाज, जताबाट पनि ल्याएर खाने मात्रै, भोग्ने मात्रै, आफ्नो उत्पादन केही नहुने।
छैन।
त्यस्तो समाजमा नेपालको दलाल पुँजीवादी संसदीय व्यवस्थाले पुऱ्यायो नि त। त्यसकारण नेपालमा राजनीतिक आन्दोलन, राजनीतिक सङ्घर्ष, वर्ग सङ्घर्ष भन्नुको मतलब हो उत्पादन गर्न नदिने दलाल पुँजीवादका विरुद्ध उत्पादन सहितको सङ्घर्ष हुनुपर्दछ।
अहिले ठ्याक्कै गाउँमा मान्छेहरू खाली भएको छन्, अनि ठ्याक्कै गाउँतिरको खेतबारी बाँझो भएको छ।
हो, गाउँ मात्रै होइन, सहर पनि त्यस्तै
अनि अहिले सहरमा देखिन्छ सडकका सबै सटरहरू टुलेट छन्, मान्छे सबै बाहिर गएका छन्।
हो।
दिनमा 3600 युवाहरूले मुलुक छोडेका छन्। अब यो नाकाबाट त तथ्याङ्कै छैन, मान्छे छैनन्।
त्यो त नेपाली समाजमा राजनीतिक सङ्कट जो देखा पर्छ नि पटक पटक, किन देखा पर्छ त भने यसको अर्थतन्त्रमा सङ्कट छ। किन राजनीतिको जग त अर्थतन्त्र हो नि त। हो, अर्थतन्त्रमा सङ्कट छ। किन सङ्कट छ त भने नेपालमा यस्तो राजनीतिक व्यवस्था स्थापित भएको छ जसले के गर्छ त भने उत्पादनबाट समाजलाई बेदखल गर्दै लान्छ। उत्पादनबाट समाजलाई बेदखल गर्दै लगेपछि यहाँ केही पनि उत्पादन हुँदैन।
हुँदैन,
हो, नभइसकेपछि मान्छेहरूमा बेरोजगारी हुन्छ, होइन? उत्पादन नभइसकेपछि बेरोजगारी हुन्छ। बेरोजगारी भइसकेपछि के हुन्छ, मान्छे जहाँ पनि जानु पर्यो विदेशमा।
उत्पादन हुँदैन, प्लटिङ हुन्छ यहाँ त।
त्यही त दलाल पुँजीवाद भनेको त यही त हो नि, यताको पैसा उता गर्ने, उताको पैसा यता गर्ने, नयाँ उत्पादन नगर्ने।
प्लटिङ चाहिँ प्लटिङ हुन्छ।
त्यसकारणले हामीले भनेको हाम्रो यो राजनीतिक आन्दोलन, हाम्रो यो नयाँ पार्टी, नयाँ राजनीतिक आन्दोलनको अर्को हाम्रो मुख्य कुरा के हो त भने उत्पादन सहित मात्रै हामी समाजवाद निर्माण गर्न सक्छौँ। त्यसकारणले अहिलेदेखि वैज्ञानिक समाजवादी उत्पादन प्रणालीमा जानुपर्दछ।
अहिले नेत्र विक्रम चन्द्र विप्लवले पनि त्यही भन्दैछन्,
उहाँहरूको कुरा त्यो होइन, उहाँहरूको कुरा होइन, सामूहिक उत्पादन होइन उहाँहरूको होइन।
उहाँहरू पनि सामूहिक उत्पादनमा लाग्नु भएको छ, त्यो पनि होइन।
उहाँहरूसँग नै सोध्नुहोस् यो कुरा त होइन, त्यो चाहिँ होइन।
सोधिरहेको छु मैले।
उहाँहरूले गरे चाहिँ के हो त भने पार्टीले लगानी गर्ने, त्यसपछि त्यहाँ चाहिँ मजदुरहरू लगाउने, आफ्नो कार्यकर्ता पनि लगाउने, उत्पादन गर्ने, अनि नाफा भइसकेपछि मजदुरहरूले ज्याला लिएर जाने, पार्टीलाई जति नाफा हुन्छ पार्टीले नाफा भित्राउने भनेको त्यो चाहिँ पार्टीको आम्दानीको निम्ति उहाँहरूले व्यवसाय गरे हो, त्यो राम्रो काम हो।
ए, त्यो पार्टीगत व्यापार।
हामीले त्यो भने होइन, हामीले भने चाहिँ के त भने जनता उत्पादनदेखि उपभोगसम्मको चक्र नै समुदायले अब आफै बनाउनु पर्दछ।
ए
उत्पादन, विनिमय, वितरण र उपभोगसम्मको जो चार खुड्किला हुन्छ अर्थतन्त्रको, त्यो हामी आफैले समुदायले बनाउनु पर्दछ। कुरा बुझ्नुभयो त?
बिचमा बिचौलिया हुँदैन।
हुनु हुँदैन हो, बिल्कुल तपाईँले ठिक कुरा गर्नुभयो, एकदम बिल्कुल। बिचमा बिचौलिया हुने बित्तिकै त्यो पुँजीवाद हुन्छ, होइन? उपभोक्तालाई पनि लुट्न पुग्छ, उत्पादनकर्तालाई पनि लुट्न पुग्छ। बिच उत्पादनकर्ता र उपभोक्ता मिलेर अर्थतन्त्रको चक्र बनाएपछि चाहिँ त्यो समाजवाद हुन्छ। हामी अहिले त्यो प्रक्रियामा छौँ।
होइन? त्यसो भयो भने मात्रै हामी के गर्न सक्ने भयो त भन्दाखेरि सिँगै समुदायलाई आत्मनिर्भरतातिर लान सक्दछौँ। किन सिँगै समुदाय आत्मनिर्भर नभएसम्म न त राष्ट्रिय स्वाधीनताको पक्षमा उठ्ने मान्छे हुने भयो, न त चाहिँ राजनैतिक आन्दोलनमा वर्ग सङ्घर्षमा भाग लिने चाहिँ ठुलो समुदाय हुने भयो क्या। देशमै टिक्न नसक्ने समुदायले राजनीतिक परिवर्तन गर्छ कसरी? सक्दैन नि।
अझ देशमा छन् मात्र काङ्ग्रेस, एमाले, माओवादी, राप्रपाका कार्यकर्ता छन् यो मुलुकमा। अहिले
त्यति साह्रो त नभनौँ, त्यस्तो त किन हुन्छ, सबै जनता छौँ नि, त्यस्तो केही कुरा भएन।
सङ्ख्या घट्दो छ।
त्यही त मैले भनेको, नेपालमा उत्पादनको प्रक्रिया जो बेदखल भएको छ हो त्यसलाई फेरि हामीले पुनर्जीवित गर्न सक्नुपर्दछ। त्यो भनेको के त भने समुदाय नै उत्पादक, समुदाय नै उपभोक्ताको दिशामा लैजानुपर्छ।
त्यो साम्यवादी मोडलको व्यवस्था सम्भावना छ यो मुलुकमा, यस्तो बिचौलियाहरूको बिगबिगी भएको अवस्थामा
सङ्घर्ष गरेर ल्याउनु पर्यो नि, निर्माण गर्नु पर्यो नि।
दिन्छन्, सकिन्छ?
यो त यस्तो भयो, संसारमा कहिले पनि क्रान्ति, परिवर्तन, विद्रोहहरू जनताका दुश्मनहरूको अनुमतिबाट भयो र? उनीहरूले त रोक्नै खोज्छ नि, होइन? जनताका दुश्मनहरूले त रोक्न नै खोज्ने हुन्छ जहिले पनि, तर जनताले चाहिँ त्यसो नगरिकन समाधान पाउँदैन। अनि के अन्त त सङ्घर्ष गर्नु पर्यो नि त।
यो चुनावी प्रक्रियाबाट पनि सम्भव छैन, सडक आन्दोलनबाट सम्भव छैन, हतियार बोकेर पनि सम्भव छैन। कसरी ल्याउने त?
सडक आन्दोलनबाट सम्भव छैन भने कसरी भने तपाईँले? कहाँको इतिहासको कुन सत्यले पुष्टि गर्छ कि सडक आन्दोलन र वर्ग सङ्घर्षबाट सम्भव छैन भनेर? संसारका सबै परिवर्तनहरू सङ्घर्षबाट भएका हुन्। अनि के कुरा गरे?
कहिले त सम्भावना कतिमा? अन्त मान्छे यति छिटो छन् कि मान्छेहरू यति आतुर आत्तिएका छन् कि
हामी अहिलेदेखि नै हामीले के भन्नु, सुन्नुहोस् है, सुन्नुहोस् कि आत्तिएर मात्रै त केही हुँदैन, होइन? इतिहास निर्माणको एउटा चक्र हुन्छ, प्रारम्भबाट नै त्यो काम गर्नुपर्ने हुन्छ।
मान्छेहरू मुलुक बनिहाल्छ कि भनेर रवि लामिछाने, बालेन शाहहरू जस्ता मान्छेहरूलाई खोज्न पुगिसकेका छन् कि मुलुक बनिहाल्छ अपेक्षाले, निराशाको अपेक्षाले।
होइन, इतिहासमा मानिस होइन, इतिहासमा मान्छेहरूले विकल्पहरू खोज्नुलाई त किन नकारात्मक रूपमा लिनु पर्यो र? खोजमा रहेको मान्छे त सकारात्मक हो नि, होइन र? तर हामीले ठिक चिज चाहिँ, ठिक बाटो चाहिँ अपनाउन सक्नु पर्यो। कुरा यति मात्रै हो।
खोज्दाखेरि कसको भागमा पर्ने भयो भन्ने पो यहाँ हिसाब किताब हुन थाल्यो कि।
होइन, यो भागबन्डाको कुरा इत्यादि कुरा यो संसदीय राजनीतिले ल्याएको कुरा मात्रै हो।
भनेपछि यो संसदीय निर्वाचन प्रक्रियाबाट होइन यो।
संसदीय निर्वाचन प्रक्रियाबाट त संसदीय जोकरहरू जन्मिन्छन् नि, थाहा छैन हामीलाई को जन्मिएको छ त?
यिनीहरू अहिले यिनीहरू
संसदीय निर्वाचन प्रक्रियाबाट संसदीय जोकरहरू वा नटवरलालहरू जन्मिन्छन्, जनतालाई उल्लु बनाउने।
भ्रष्टाचारी, बिचौलिया व्यापारी, तस्कर, कमिसन खानेहरू अनि यिनै छन् यहाँ।
हो त, पक्का हो त नि, किनकि चुनावमा उनीहरू करोडौँ रुपियाँ खर्च गरेर आउँछन् त उनीहरूले कमाउनु परेन,
दिनमा दुई चारवटा अरबका फाइलहरू अहिले सुनिन्छ।
त्यही त स्वतः गर्छन् नि। किन दुनियाँभरिको पुँजीवादी संसदीय व्यवस्थाले त कि त जोकरहरू जन्माएको छ कि त नटवरलालहरू जन्माएको छ, सबैलाई थाहा छ।
पछि अब यो भनेपछि वैज्ञानिक समाजवादी पार्टीले सडकबाट ल्याउने।
वैज्ञानिक समाजवादी पार्टी हामीले जो निर्माण गरेर अगाडि बढिराखेका छौँ, हामीले जो भर्खर पहिलो राष्ट्रिय सम्मेलन सफल पार्यौँ, हामीले भनेको के त भने अहिलेदेखि वैज्ञानिक समाजवादी अर्थतन्त्र बनाउन थाल्नुपर्छ।
अहिलेदेखि
समुदाय नै उत्पादक, समुदाय नै उपभोक्तासम्मको चक्र बनाउन थाल्नुपर्दछ।
तपाईँले सुरु गर्नुभयो कहाँबाट?
हो बिल्कुल। हामी अहिले हाम्रो पार्टी, हाम्रा समर्थक, हाम्रा चाहिँ शुभचिन्तकहरूको बीचबाट हामीले विभिन्न उत्पादनका एकाइहरू निर्माण गर्न सुरु गरेका छौँ।
कागजमा कि फिल्डमा?
फिल्डमा
हामी त खोज्छौँ कुन ठाउँमा छ मुलुकको।
आउनु न तपाईँहरू, आउनु न, हामी त्यही देखाइहाल्छौँ नि, त्यो देखाइहाल्छ, के गाह्रो कुरा भएर, भएको कुरा देखाउन के गाह्रो कुरा भएर। हामी अहिले
अहिले हामीले विप्लवको चाहिँ दुई चार ठाउँमा देखिरहेको छौँ कि
अरू पार्टीको कुरा त अरूसँग छलफल गर्नु होला, हाम्रो कुरा हामी कुरा गर्दैछौँ नि।
अहिले मैले भन्न खोजेँ।
हामीले के भनेको भने समुदाय आफ्नै स्वामित्वमा उत्पादनदेखि उपभोक्तासम्मको चक्र निर्माण नगर्ने हो भने नेपाली समाजको अर्थतन्त्र अब कहिले उकालो लाग्न सक्दैन। त्यसकारण वैज्ञानिक समाजवादी अर्थतन्त्रको मोडलमा नगइकन कुनै उपाय छैन हाम्रो देशलाई। हामी त्यो प्रक्रिया सुरु गरेका छौँ।
यो विधि र यो सिद्धान्त विश्वको कुन चाहिँ मुलुकमा छ?
अब अर्थतन्त्र निर्माण कसरी हुन्छ भन्नुहोस् त? अर्थतन्त्र निर्माण भनेको उत्पादन पहिला हुन्छ, त्यसपछि त्यसलाई विनिमय गर्नुपर्छ, साटासाट गर्नुपर्छ, त्यसपछि वितरण गर्नुपर्छ र उपभोग गर्नुपर्छ।
बुझेँ मैले।
यो अर्थतन्त्रको मोडल त सबैलाई थाहा छ।
थाहा छ। उत्पादन गर्ने नै मालिक भन्न खोजे तपाईँले।
त्यही त हो। हामीले भने के त भनेदेखि वैज्ञानिक समाजवाद भने के त भने जुन उत्पादित वस्तुको मोल जब निश्चित पुँजीपतिले नाफाका निम्ति तोक्छ त्यो पुँजीवाद हुन्छ।
उपभोक्ता र उत्पादनकर्ता मिलेर जब वस्तुको मूल्य तोक्छन् त्यो समाजवाद हुन्छ, होइन?
हामीले पढेको त्यही हो।
त्यही त हो नि, हामीले त्यही गर्ने भने अब आजसम्म भएन त अब गर्न थालौँ न। कस्तो कुरा गरेको, आजसम्म भएन त अब गर्न थालौँ, होइन? हामी त्यो प्रक्रिया अर्थतन्त्रको मोडल सुरु गर्नु,
पहिला तपाईँले मोडल देखाउनु पर्यो, प्रदर्शन गर्नु पर्यो, नागरिकलाई विश्वास त हुनु पर्यो नि त, आम नागरिकमा विश्वास हुनु पर्यो।
हामी त अभ्यास गरिराखेका छौँ, कस्तो देखाउने भनेको तपाईँ आउनुहोस् न, हाम्रो आउनु न। हामीले भर्खर त राष्ट्रिय सम्मेलन गरेर
तपाईँले 3 महिनामा नयाँ केही सार्वजनिक गर्ने भनेर दाबी गर्नुभएको छ, यो चाहिँ के हो?
बिल्कुल एकदम बिल्कुल बिल्कुल एकदम बिल्कुल होइन, यो त हामी सुरु गऱ्यौँ एक डेढ वर्षदेखि नै हामी क्रमशः अगाडि बढिराखेका छौँ।
यही हो।
हामी हजारौँ उत्पादन केन्द्रहरूको निर्माणतिर लानुपर्ने हुन्छ क्या नेपाली समाजलाई।
मार्क्स, लेनिन र माओको विचारलाई आत्मसात गरे पनि समयक्रम र नेपालको अवस्था अनुकूल परिमार्जन सहित अगाडि बढ्ने भन्नुभएको छ।
राजनीतिक आन्दोलन त परिमार्जनसहित गएन भने त अगाडि नै बढ्दैन क्या, होइन?
अहिलेको बदलिँदो विश्व परिस्थितिले गर्दाखेरि
एकदम एकदम परिमार्जनसहित गएन भने कुनै पनि राजनीतिक आन्दोलन, कुनै पनि राजनीतिक सिद्धान्त लागू नै हुँदैन, होइन? त्यो हामीले स्वाभाविक कुरा गरेको, कुनै नयाँ कुरा होइन त्यो, है।
कम्युनिस्टहरूको यो समाजवादी ह्याङओभर चाहिँ
के ह्याङओभर? अरू संसारको चाहिँ कुनै सिद्धान्तमा समाजवाद छ र? कम्युनिस्टहरूसँग बाहेक, होइन? कम्युनिस्ट नामधारी तर चाहिँ अर्कार्कै काम गर्दै हिँड्ने तत्त्वहरू बेग्लै कुरा भयो, ती समूहहरू बेग्लै कुरा भयो, तर नत्र त समाजवादको वास्तविक कुरा त कम्युनिस्टहरूसँग बाहेक कोसँग छ त?
मैले त्यही पढ्दा पढ्दै मेरो उमेर यहाँ पुगिसक्यो।
होइन, उनीहरू यहाँ पुग्यो होला, 400 वर्ष होला, कसैको कोही मऱ्यो होला, कोही जन्मिँदै होला, त्यो अर्कै विषय भयो।
खोइ त काहीँ कतै केही
मुख्य कुरा त कम्युनिस्टहरूले मात्रै त हो समाजवादको कुरा गरे, अरूले त ढाँट कुरा गरे नि, होइन र?
यही समाजवादको ढाँट कुरामा कम्युनिस्टहरूले राजनीति गरे भन्छन् अर्को थरीले, अरूले अर्को तरिकाले, कम्युनिस्टहरूले यो तरिकाले।
होइन, अरूले चाहिँ के गरे हो? होइन, जो सच्चा कम्युनिस्टहरू संसारमा आए उनीहरूले त पुरानो समाजवादकै कुरा गर्नु न, रुसिया अक्टोबर क्रान्ति, चिनिया क्रान्तिदेखि लिएर कुरा गर्नुभयो भने पनि सयौँ सयौँ वर्षको उत्पीडनलाई अन्त्य गर्ने दिशामा उनीहरूले काम गरेका होइनन् भने पुँजीवादले गर्छ कहिले त्यस्तो गर्दैन नि।
समाजवादी क्रान्ति
हो, त्यो समाजवादमा पनि कमी कमजोरी थिए, त्यस कारणले ती ढले, त्यो अर्कै विषय भयो, होइन? तर हामीले त्यहाँ ढल्नुको कारणसहित मानव समाज चाहिँ अझै उन्नत दिशामा समाजवादमा जानु परेन त। अहिले नै भन्नु न ल, नेपाली समाजको के गर्छ त नेपाली समाजले, ल भन्नुहोस् न। विदेशमा सेवा र निर्माणको काम गर्न बहुराष्ट्रिय कम्पनीले बोलाएसम्म त त्यहाँ जान्छ, होइन? अनि निर्माण र सेवाको काम पनि रोबोटले गर्न थालेपछि नेपाली कहाँ जान्छ त? ल यसको उत्तर कसैले दियोस् न।
यी नेपाली सडकमा आउँछन्।
हो, यही उत्पादन गर्नु बाहेक केही उपाय छ त? छैन नि। त्यस कारण अहिले त विज्ञान प्रविधिको कारणले के भइदियो त भने उत्पादन क्षेत्रमा त जनशक्ति छैन, अब त क्रमशः घट्दै गयो। उत्पादन क्षेत्रमा त विज्ञान प्रविधि छ मुख्य रूपमा। हाम्रो मान्छेहरू जो विदेश जान्छन् कम हो हो।
अब त टेक्नोलोजीको आयो, एआईको जमाना आइसक्यो। अनि
अब केही वर्ष अब अहिले नेपालीहरू विदेशमा कहाँ गएर केन्द्रित भएको छन् त भने सेवा क्षेत्रमा वा निर्माण क्षेत्रमा, हो कि होइन?
अब विश्व धनाढ्य एलन मस्कले त अब रोबोटको विकल्प छैन भनिसकेका छन्।
सुन्नु न, त्यसकारण त अहिले नेपालीहरू विदेशमा सेवा वा निर्माण क्षेत्रमा काम गरिराखेका छन्।
त्यति हो।
अब केही वर्षपछि निर्माण र सेवा क्षेत्रमा, निर्माणमा पनि 3D पद्धति आइसक्यो, होइन?
आइसक्यो,
सेवा क्षेत्रमा पनि रोबोट आइसक्यो।
आइसक्यो।
हो, अब रोबोट र 3D पद्धति अन्तर्गत निर्माण र सेवा क्षेत्र पनि उनीहरूले गर्न थालेपछि नेपालीहरू काम गर्न जान्छन् कहाँ त?
नेपाली जनशक्ति कहाँ?
हो, त्यो जनशक्तिलाई त्यसरी विश्वव्यापी रूपमा आउने सङ्कट जो छ त्यो नेपालमा पनि आइराखेको छ, होइन?
स्वदेशमै।
अहिले यहाँ उत्पादन बन्द गरेर नेपालीहरू विदेशी पर्ने स्थिति भयो, भोलि विदेशमा पनि बस्न सक्ने ठाउँ हुन्छ नि त।
जबरजस्त स्वदेशमै उत्पादनमा लाग्नुपर्छ।
हो, त्यस कारणले गर्दा हामीले के भन्यौँ त भने यसको समाधान भनेको अहिलेदेखि वैज्ञानिक समाजवादी अर्थतन्त्र बनाउनलाई उत्पादनको प्रक्रियामा लानुपर्ने हुन्छ, दलाल पुँजीवादसँग सङ्घर्ष गर्दै अगाडि जानुपर्ने हुन्छ। हामीले त्यो भन्यौँ र त्यो लाइन अन्तर्गत हामी अगाडि बढिराखेका छौँ। त्यसकारण हाम्रो सम्मेलन हाम्रो पार्टीको सन्दर्भमा चाहिँ होइन, यो सामान्य तपाईँले जस प्रकारको कार्यक्रम गर्नुहुन्छ तत्कालीन इस्युहरूमा होइन, बहस एउटा चलाउनुहुन्छ, त्यस्तो कार्यक्रमले मात्रै अझै पुग्दैन होइन।
ताजा घटनाक्रममा
यो राजनीति, यो नयाँ राजनीतिको बारेमा बहस गर्ने अलि कार्यक्रम छलफल गर्नुपर्ने हुन्छ।
अलिक पेचिलै ढङ्गले बहस सुरु गर्नुपर्ने देखिन्छ।
तर पनि मैले भने के त भने हाम्रो राष्ट्रिय सम्मेलन मात्रै होइन, हाम्रो पार्टी नै अहिलेसम्मको राजनीतिक पद्धति प्रणालीमा नै नयाँ फेरबदल ल्याउनुपर्छ भनेर नयाँ अवधारणा सहितको काम हो हाम्रो त।
त्यही त ओली माधवहरूले पनि त्यही भने। होइन, मैले भन्न खोजेँ प्रचण्डले पनि त्यस्तै भ्रम छ अरे।
कहाँ भने उनीहरूसँग कहाँ छ त्यस्तो? प्रचण्डजीले त्यस्तो कहिले
मान्छे त्यो फेरि आहुतिले राजनीति गर्न अर्को भ्रम ल्यायो,
होइन, भ्रमको कुरै छैन, भ्रमको कुरै छैन। हामीले के भनेको भने हाम्रो पार्टीको सदस्य जो हुन्छ ऊ उत्पादन केन्द्रको कुनै न कुनै केन्द्रको सदस्य हुनैपर्छ।
अर्को राजनीतिक खेती सुरु गरेछ।
हाम्रो कुरा सरल कुरा छ।
दलाल पुँजीवाद अवसरवादीतिर लाग्यो भने कारवाही हुन्छ।
कारबाहीको कुरा त अर्कै विषय भयो, पार्टीको अनुशासन हुन्छ, सबैको पार्टीको हुन्छ, त्यो अनुशासनमा बस्यो भने कारबाही हुने अर्को विषय भयो। हामीले भनेको के त भने हिजोको कम्युनिस्ट आन्दोलनले के भन्यो त भने एक हातमा झन्डा बोक सङ्घर्षको निम्ति, अर्को हातमा किताब बोक सिद्धान्त ज्ञानको निम्ति। अब हामीले 30 वर्ष 40 वर्ष साथीहरूले झन्डा बोके, किताब बोके, बोक्यौँ,
बोके बोक्यो बोकाइयो सबै भयो।
बोकियो, तर चाहिँ 40 वर्षपछि हेर्दाखेरि खल्ती रित्तै थियो, खल्ती के खल्ती हो।
अहिले पनि त्यही छ, एक थरी मान्छेको भरियो।
अब हामीले के भन्यौँ त भने अबको कम्युनिस्ट आन्दोलन त्यस्तो हुनु हुँदैन। अबको कम्युनिस्ट आन्दोलन के हुनुपर्छ भने एक हातमा झन्डा हुनुपर्छ, सङ्घर्ष बिना हुँदैन, ठिक छ। अर्को हातमा किताब हुनुपर्छ, ज्ञान र सिद्धान्त बिना हुँदैन, ठिक छ। तर काँधमा चाहिँ आत्मनिर्भर हुने उद्यमको योजना पनि झोला बोक्नु पर्यो। त्यो झोलामा चाहिँ के हुनु पर्यो त काँधमा हेर्ने झोलामा भने आत्मनिर्भर हुने उद्यमको योजना,
योजना हुनु पर्यो
त्यस्तो मात्रै अबको नयाँ कम्युनिस्ट आन्दोलन हुन्छ।
भन्ने वैज्ञानिक समाजवादी पार्टीले प्रथम राष्ट्रिय सम्मेलनबाट यो पारित गरेको छ।
बिल्कुल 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 बिल्कुल।
तपाईँहरूले काम सुरु गर्नुभयो। अब ताजा विषय प्रसङ्ग, केपी ओली सरकारले काम गरिरहेछ,
काम त गरिहालेका छन् नि, सबैले गर्छन् नि काम।
6 महिना भयो। केपी शर्मा ओलीले पनि अब 3 महिनापछि कायापलट हुन्छ भनेको छ मुलुकमा,
हुन्छ, कायापलट हुन्छ।
पत्याउनुहुन्छ?
के कायापलट गर्ने, के कायापलट गर्ने भन्नुहोस् त?
त्यही भन्छन्।
होइन, के कायापलट गर्ने?
एक थरी मान्छे पत्याएर हिँडेका छन्, अर्को थरी मान्छेले विश्वास गरेका छैन।
त्यो त के कायापलट चाहिँ गर्ने के?
अब विकास निर्माणले तीव्रता पाउँछ, 4-5 वटा अध्यादेश लिएर आएका छन्।
अब केपी ओली चाहिँ, केपी ओली करिब सुन्नुहोस् है, 2/3 नेकपा बनाउने बेलामा 2/3 करिबको बहुमत हुँदाखेरि चाहिँ केपी ओली प्रधानमन्त्री भएका हुन्। त्यति बेला प्रत्येक नेपालीको टाउकोमा 51,000 ऋण थियो, होइन? अहिले 5 वर्षपछि आउँदाखेरि 81,000 चान्चुन भयो। उहाँहरूले गरे यही होइन, के हो गर्ने, के छ उहाँहरूसँग गर्ने, होइन? त्यस कारणले उहाँहरूसँग केही पनि छैन। उहाँहरूले गर्ने के पनि भने एक थान सरकार बनाउने, होइन? अनि चुनाव लड्नका निम्ति तयारी गर्ने, चुनाव लड्नका निम्ति पैसा असुल्ने विभिन्न नामबाट। यो संसदीय व्यवस्थामा हुन्छ के अरू, होइन? आफ्नो नातागोताका बिहेबारीमा चाहिँ करोडौँ रुपियाँ खर्च गर्ने, कमिसन लिने, खर्च गर्ने, होइन? अरू के हुन्छ यो व्यवस्थामा? अनि चालु बजेट खर्च गर्दाखेरि अलिअलि जनताको कतै सडक बनाउने, कतै के गर्ने, होइन? यस्तो चलिरहन्छ यो त। उहाँहरूले गर्नुहुन्छ के?
झ्याप्पै अध्यादेश लिएर आएर सबैलाई अध्यादेशले अब एकद्वार सिस्टमबाट काम गर्ने।
अध्यादेशले के हुन्छ? अध्यादेश तपाईँहरू भन्नु न, उहाँहरू बहुमतमा हुनुहुन्छ होइन अहिले, दुईवटा पार्टी मिलेर, अनि कानुन बनाए भइहाल्यो नि, किन अध्यादेश ल्यायो?
काङ्ग्रेस एमाले सहितको सरकार छ, बहुमत छ, पुरा बहुमत छ।
लाज लाग्दैन? बहुमतमा नभएको, सङ्कटकाल आएको, संसद बस्न नसक्ने त्यस्तो केही समस्या आएको हो होइन नि।
संसदका दुई ठुला दलको सरकार छ।
त्यही त भने नि, त्यस्तो केही छैन नि, होइन?
छैन,
जरुरी हो भने विशेष अधिवेशन पनि बोलाउनु मिल्छ होइन?
मिल्छ।
अनि किन अध्यादेश ल्यायो?
काम छिटो गर्नु पर्यो, 3 महिनाभित्र रिजल्ट देखाउनु पर्यो नागरिकलाई।
त्यो के काम, के रिजल्ट देखाउने, के रिजल्ट देखाउने, के रिजल्ट देखाउने, के रिजल्ट देखाउने?
त्यसकारण अध्यादेश मार्फत छिटो बाटो। अब रोकिएका सबै आयोजना सुरु गर्ने, नयाँ आयोजना लिएर आउने।
उहाँहरूले भन्नुहुन्छ कि 7 दिनभित्र चाहिँ जनताको सेवा दिइसक्ने। ल मालपोतमा दिएर देखाउन।
7 दिन मालपोत, पासपोर्ट, यातायात, यी 4-5 वटा सार्वजनिक कार्यालयमा।
मालपोत त्यही त अधिकांश मालपोत अफिसमा, अन्तको हिसाबै छोडिदिउँ न, अधिकांश मालपोत अफिसमा बाहिर सेटिङ नगरिकन भित्र सही गरेर देखाउन। के को 7 दिन गफाडी कुरा? बाहिर सेटिङ, बाहिर दलालसँग सेटिङ नगरिकन भित्र गएर चाहिँ सही गरेर देखाउनु।
केपी ओलीले अध्यादेश मार्फत कानुन ल्याएका छन्, च्याप्पै समातेर जेल हाल्छु भनेका छन्, च्याप्पै समातेर जेल हाल्छु भनेका छन् उनले, केपी ओलीको कागज मात्रै।
कागजमा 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 कागजमा। किनकि यो दलाल पुँजीवादी व्यवस्था अन्तर्गतको समग्र कर्मचारी तन्त्र, समग्र प्रशासन यन्त्र स्वाभाविक रूपमा भ्रष्ट हुन्छ नि, हो कि होइन? ल होइन भने म तपाईँलाई भन्नु नि त, मलाई कसैले भनिदियोस् न कि प्रत्येक नेपालको चाहिँ कर्मचारी तन्त्रको होइन माथिल्लो तहमा बसेको मान्छेको जीवनभरिको तलब जोडौँ र उसको काठमाडौँको घरबार हेरौँ न त, हेरौँ न त।
त्यसको रहन सहनको हिसाब किताब गरौँ।
स्वयं केपी ओलीको हेरौँ, स्वयं प्रचण्डको हेरौँ, अथवा मैले व्यक्तिको कुरा गरेँ होइन, व्यक्तिको कुरा नगरौँ, त्यस्तो त अर्कै कुरा हो नि, व्यक्तिको कुरा नगरौँ।
यी पात्रहरूको नाममा छैनन् फेरि।
मैले भनेको व्यक्ति कसैलाई आरोपित गर्नु खोजेको होइन, सिस्टमको कुरा गरेँ।
अब बिगार त व्यक्ति हो नि त फेरि,
भन्नु सिस्टम मुख्य हो क्या, सिस्टममा पसेपछि त्यो व्यक्ति त्यस्तै हुन्छ होइन। अब कुन चाहिँ नेताले चाहिँ काठमाडौँ पस्दाखेरि चाहिँ कति लिएर आएका थिए र यिनीहरूले यो घरबार जोड्या त, ल कसैले भन्नुहोस् त मलाई, सक्छ?
सक्दैन।
म त राजधानीमा जन्मिएको मान्छे, नैकापमा राजधानीमा जन्मिएको, राजधानीमा चाहिँ होइन जमिन भएको, घरबार भएको परिवारमा जन्मिएको मान्छे, मलाई थाहा छ नि राजधानीमा बस्नलाई कति खर्च लाग्छ, हो कि होइन?
तपाईँ किर्तिपुरमा होइन, नैकापमा। देशभरबाट कम्युनिस्टहरू कसरी छिरेका थिए काठमाडौँ?
हो कि होइन? अनि यी छिरिसकेपछि यिनीहरूले अहिले के गरेका छन् भन्नुहोस् त? अनि यिनीहरूले कर्मचारीलाई चाहिँ ऊ गर्न सक्छन् त, सिधा बनाउन सक्छन् त? आफै सिधा हुनु पऱ्यो नि पहिला, होइन?
आफै सिधा होइन, आफै सेटिङमा हुन्छन्।
त्यही त भनेको, आफू सिधा छैनन्, हुनै सक्दैन यो व्यवस्थामा। किन यो व्यवस्थामा 1 करोड, 2 करोड, 4 करोड, 15 करोड खर्च गरेर चुनाव जित्नुपर्ने हुन्छ होइन? त्यसको निम्ति दलाल पुँजीवादसँग, दलाल पुँजीपतिहरूसँग पैसा नलिकन यिनीहरूले चुनाव लड्न सक्दैनन्।
ती भनेका दलाल पुँजीवादीहरू पनि आफै चुनाव आइसके, क्रमिक रूपमा पार्टीमा आइसके।
त्यही त भनेको। अनि कसरी चाहिँ 7 दिनमा सेवा दिने, गफाडी कुरा गर्ने, 7 दिनमा सेवा दिने। मैले भने नि एउटा मालपोतमा के जिल्ला स्तरको सानो मालपोतमा चाहिँ त बाहिर सेट नगरिकन भित्र सही गरेर देखाउ त, गफाडी कुरा कोही पत्याउँछ? कोही पत्याउँछ?
एक थरी मान्छेले पत्याउँछन्,
पत्याउँछन् त नि, पत्याएर त मूर्ख हुन्छन्, दुःख पाउँछन् होइन, दुःख पाउँछन् नि, त्यो त अर्कै कुरा हो नि, त्यो त भयो।
अझै पनि पत्याउन छोड्दैनन्। ल एक थरी मान्छेले हेर्नुहोस् त, यही प्रश्न सोध्छु म।
अब चाहिँ ल भन्नु न, उहाँहरूकै गठबन्धनकै पार्टीको नेता अहिले राष्ट्रपति होइन हो नि, गठबन्धनकै पहिलाको नेता राष्ट्रपतिलाई पार्टीको मान्दैनन् अहिले, त्यो अर्को कुरा हो, औपचारिक कुरा हो, तर त्यही पार्टीका मान्छे हुन् हो नि त, सिधा सिधा कुरा छ।
हो, कङ्ग्रेस नेता रामचन्द्र पौडेल मुलुकको राष्ट्रपति हो।
त्यही पार्टीको राष्ट्रपतिले चाहिँ स्वीकृत गर्न नसक्ने निकुञ्जको जग्गा, सरकारी जग्गा पनि चाहिँ व्यक्तिको नाम लाने खालको अध्यादेश के गरे?
छ नि त यहाँ।
फरक फरक भने बुझेँ भने मैले बुझेँ भनेपछि कति गज्याङ गज्याङ रहेछ तिनीहरूको कुरा भनेर
यहाँ गिरिबन्धु छ, सेरा दरबार छ, त्यसपछि गएर टिकापुरको जग्गा छ, उहाँ प्रचण्डका साथीहरू प्रचण्डहरू दरबार फाल्छु बनाएका, नुवाकोटको दरबारै लिएर बसेका छन्, उता झापा विद्रोह गरेका र आएका केपी ओलीहरू चिया बगानै कब्जा गर्न खोज्दै रहेछन्।
हो के हो? हो त्यही त मैले त्यही भने, मैले त्यही त उहाँहरूले अनि त्यही त अनि मैले उहाँ अध्यादेश ल्याएर 7 दिनभित्र जनताको सेवा गर्छु भन्ने गफाडी कुरा गरेर कोही पत्याउँछ होइन?
अनि
आफ्नै गठबन्धनसँग सहमत भएको राष्ट्रपति समेत पनि होइन सरकारी जग्गा हिँडामेना हुने भयो क्या हो भनेर डराएर चाहिँ अध्यादेश स्वीकृत नगर्ने ठाउँमा पुग्ने गरी आफैले अध्यादेश जारी गर्न खोज्ने, अनि उनीहरूले जनताको सेवा गर्छु 7 दिनभित्र भन्ने गफाडी कुरा गरेर कसले पत्याउँछ? कसले पत्याउँछ ल भन्नुहोस् त?
एक थरी एउटा समूहले चाहिँ पत्याउँछ, एउटा समूह चाहिँ छ,
होइन ए बाबा, आफ्नो पार्टीका मान्छे त्यही पार्टीमा झुन्डेर बस्नु परेको छ, त्यही पार्टीमा वडा अध्यक्ष उठ्न परेको छ, त्यो भने अर्कै विषय, त्यो त जानै हुन्छ नि।
त्यही पार्टीबाट लाभ लिएकाहरू। तर आम नागरिकले चाहिँ
कसले पत्याउँछ?
व्यवहारमा देखिँदैन, अब 5 दिनपछि व्यवहारमा देखिँदैन, कसले पत्याउने?
कसले पत्याउँछ भने के त्यो हुने कुरा होइन, यो व्यवस्था अन्तर्गत हुने कुरा होइन। उहाँहरूले एक थान भोटो फटाउने कुरा हो
केपी ओलीले अब अरू पार्टीले राजनीति गर्न नपाउने भन्दै हुनुहुन्छ, टु पार्टी सिस्टम भन्दै हुनुहुन्छ।
होइन। टु पार्टी सिस्टमले हुन्छ के बुझेँ, हेर्नुहोस् टु पार्टी सिस्टममा सुन्नुहोस् है, त्यस्तो टु पार्टी सिस्टममा दलाल पुँजीपति वर्गले लैजान चाहन्छ, किनकि धेरैवटा उस्तै उस्तै पार्टीलाई किन चन्दा दिने उसले, होइन?
काङ्ग्रेस र एमाले, कम्युनिस्टहरू भनेको एमाले, प्रजातान्त्रिक भनेको काङ्ग्रेस, अब आउतीहरूको काम छैन। ए
होइन, दुईवटा पार्टी भए त पुगिहाल्यो, एउटा पार्टी 5 वर्षमा बदनाम हुन्छ उनीहरूलाई थाहा छ, राम्रो काम गर्नै सकिन्न यो व्यवस्था अन्तर्गत। अनि जनता वाक्क भएको जनतालाई विकल्पको रूपमा फेरि त्यस्तै खालको अर्को पार्टी ल्याइदिने हो, अर्को 5 वर्षमा त्यो नै बदनाम हुन्छ होइन। यसरी एकै खालका मूलभूत रूपमा एकै खालका दुईटा पार्टी ल्याएर भ्रम दिनका निम्ति चलाइराखेका छन्। अमेरिकामा पनि त्यही गरे हो, बेलायतमा पनि त्यही गरे हो, यहाँ पनि त्यही गर्न खोज्दैछन् उनीहरू। तर नेपालमा त्यस्तो हुँदैन,
तर एमाले चाहिँ यो बसलाई पेचिलो ढङ्गले गहिरो तरिकाले लान खोज्दैछ।
नेपालमा त्यस्तो हुँदैन। लान खोजेर के जाने
एमाले किन खोजिरहेछ?
होइन। तपाईँले एमाले भनेको, माओवादी केन्द्र भनेको होइन, अथवा काङ्ग्रेस भनेको चाहिँ कुन वर्गका पार्टी हुन् त भन्यो भने उनीहरू अहिले दलाल पुँजीपति वर्गले लगानी गरेका पार्टी हो।
होइन कङ्ग्रेस यसरी भन्नु जनताले बुझ्ने भाषामा भ्रष्टाचारी, कमिसन, बिचौलिया खानेहरूको पार्टी।
त्यही त दलाल पुँजीवाद, त्यही हो।
जनताले बुझ्ने भाषा भन्दा मैले
दलाल पुँजीवाद जनताले बुझ्नै पर्छ। दलाल पुँजीवाद भने के त भन्दाखेरि नेपालमा उत्पादन नगर्ने, विदेशी सामान मात्रै ल्याएर चाहिँ नि नेपालमा बेचेर खाने, त्यो वर्गलाई दलाल पुँजीवाद पुँजीपति वर्ग भनिन्छ। त्यो दलाल पुँजीपति वर्गले लगानी गरेका पार्टीहरू नि यिनीहरू, होइन त? त्यसो भएको हुनाले उनीहरूले चाहिँ त्यो दलाल पुँजीपति वर्गले त्यस्तै त्यस्तै पार्टी धेरैवटा भयो भने धेरै पार्टीलाई किन चन्दा दिने त? एउटा दुइटालाई दिन पाए त आफ्ना नोकर धेरैवटा किन राख्ने, बाँड्न पऱ्यो नि पैसा। त्यसको सट्टा दुईटा मात्रै भयो भने उनीहरूलाई लगानी गर्न सजिलो। त्यस कारणले टु पार्टी सिस्टमतिर उनीहरू त्यो दलाल पुँजीपति वर्गले लान खोज्छ। त्यसैको आवाज होइन एमालेको रूपमा पनि बोल्छन्, काङ्ग्रेसको रूपमा बोल्छन्, वर्ग
अहिले काङ्ग्रेसभन्दा पनि एमाले विषयलाई बहसमा ल्याउँदैछ।
बोल्ने। अब तर नेपालमा त्यो हुँदैन, नेपालमा त्यो अहिले हुँदैन।
किन एमाले सम्भव छ?
किन हुँदैन त भने नेपालमा क्षेत्रीय समस्याहरू पनि भएको हुनाले क्षेत्रीय पार्टीहरू नेपालमा भइरहन्छन् क्या। इन्डियामा पनि टु पार्टी सिस्टम बनाउनु खोजेको हो नि त, तर त्यहाँ क्षेत्रीय समस्याहरू भएको हुनाले क्षेत्रीय पार्टीहरूको अस्तित्व रहिरहन्छ, त्यसमा टु पार्टी भएन होइन।
रहिरहन्छ।
नेपालमा पनि क्षेत्रीय समस्याहरू भएको हुनाले र जातीय समस्याहरू पनि भएको हुनाले त्यस प्रकारका पार्टीहरू पनि आइरहन्छन् र टु पार्टी सिस्टममा सोझै लानका निम्ति नेपाललाई समस्या छ, टाइम।
भनेपछि केपी ओलीहरूले यो खालको यो कल्पना नगरे पनि भयो।
तर त्यो समाधान होइन, मुख्य कुरा त्यो होइन। कल्पना गरे नगरे टु पार्टी सिस्टम भएर समस्या हल हुन्छ र कसरी भन्छ?
हुन्छ भन्छन्, थाई राजनीति हुन्छ, थाई सरकार बन्छ
थाई त अहिले पनि थाई नै छ नि। जस्तो थाई भने के? थाई भनेको सेना थाई नै छ, पुलिस थाई नै छ, कर्मचारी तन्त्र थाई नै छ, अदालत थाई नै छ, होइन?
छ।
के छैन थाई?
प्रचण्ड, ओली, माधव नेपाल, देउवाहरूको शासन थाहै छैन।
हो, राज्य सत्ताको एउटा अङ्ग फेरिने गरेको छ। त्यो त उनीहरूले आफैले 5-5 वर्षमा चुनाव गर्ने भने होइन, अनि के थाहै खोजे? यो त जनतालाई अवधारणामै भ्रम दिन खोजिया छ के। नेपालमा हेर्नुहोस्, राज्य सत्ता भनेको के हो त?
अवधारणामै भ्रम छ।
राज्य सत्ता भनेको सेना हो, कर्मचारी तन्त्र हो, अदालत हो, जेल हो, पुलिस हो, होइन?
हो।
यी सबै राज्यतन्त्रका राज्य सत्ताका मुख्य अङ्गहरू हुन्। त्यसपछि सरकार संसद पनि राज्य सत्ताको एउटा अङ्ग हो। और सरकार संसद त उनीहरू आफैले भनेका छन् नि स्थायी नबनाउने, 5-5 वर्षमा फेर्ने भने होइन त, 5-5 वर्षमा फेर्ने भने त अरू त सबै स्थायी छ नि।
5-5 वर्षमा आवधिक निर्वाचन गर्ने।
भ्रम दिने यहाँ जनतालाई, यहाँ स्थायी भएन चाहिँ हामीले काम गर्न सकेनौँ भनेर
मुलुकको कार्यकारी चाहिँ स्थायी हुनु पर्यो भन्न खोजे जसले।
होइन। कार्यकारी पनि उनीहरूले 5-5 वर्षमा फेर्ने भने हो कि होइन?
हो,
उनीहरू आफैले भने नि स्थायी हुँदैन
यही 72को संविधानमै छ नि।
हो त भने, स्थायी हुँदैन त उनीहरू आफैले भने होइन। अनि के स्थायी खोजे? स्थायी छ त सबै, सेना स्थायी छ, अदालत स्थायी छ, संविधान स्थायी छ, कर्मचारी तन्त्र स्थायी छ।
पुलिस स्थायी छ, अदालत छ, आर्मी छ,
कति वर्षमा रिटायर हुन्छन् सचिवहरू?
60-65 वर्षपछि छ
हो, स्थायी छैन। अनि के खोजे?
भने यो नि भ्रम।
बिल्कुल सैद्धान्तिक रूपमा भ्रम दिन खोजेका छन् यिनीहरूले। सबै चिज स्थायी बनाएर राख्ने, लोकसेवा लिलिकन, होइन, पेन्सन खुवाइकन। अनि उनीहरू आफै भन्छन् 5-5 वर्षमा सरकार र संसद फेर्नुपर्छ अनि भन्छन् चाहिँ नि,
रिटायर भएको भोलिपल्ट अमेरिका पुगेर पेन्सन खानेहरू अहिले पनि पालिरहेछन्।
अनि त्यहाँ सबै छ नि, हो त नि। त्यस कारणले राज्य सत्ता स्थायी नै छ यहाँ सापेक्षित रूपमा। राजनीतिक प्रणाली उनीहरूले 5-5 वर्षमा नेता फेर्ने भनेकै हुन्, होइन? त्यसको सट्टा कहिले 3 वर्षमा फेरेका छन्, कहिले 1 वर्षमा फेरेका छन्, त्यो त उनीहरूले नजानेर फेरिया हो, त्यसको समस्या होइन। तिनीहरू 5 वर्ष स्थायी भए पनि केही पनि परिवर्तन हुँदैन।
यिनीहरू केही गर्नेवाला छैन,
सिस्टमको कुरा हो, व्यक्तिको कुरा होइन नि, व्यवस्थाको कुरा हो नि।
व्यवस्था बदल्ने
यो व्यवस्थाले कसरी दिन्छ र?
भनेपछि यही सङ्घीय लोकतान्त्रिक गणतन्त्रभित्र खोज्ने कि तपाईँले अरूबाट खोज्ने?
सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्ने त राजनीतिक नाम भयो नि, यसको अर्थतन्त्र सहितको नाम त दलाल पुँजीवादी व्यवस्था हो नि। यो
72कै संविधानमा समाजवाद उन्मुख लेखिदिएका छन् नि।
उन्मुख त के भयो त नि, तपाईँले राति उठेर चन्द्रमातिर उन्मुख हुनुभएको छ, उन्मुख भने फर्किने भने होइन, हो चन्द्रमा पुग्नुहुन्छ त तपाईँ? कौशीमा जानुहोस् तपाईँ, त्यही त, तपाईँ राति उठ्नुहोस्, पूर्णेको दिन चन्द्रमातिर उन्मुख भइदिनुहोस्, चन्द्रमा पुगिन्छ?
पुगिन्छ भन्छ यिनीहरूले।
यो त गफाडी कुरा हो।
पछि कल्पना मात्रै गरेर भ्रम देखाउनु उनीहरूले।
कल्पना, बिल्कुल कल्पना मात्रै होइन, त्यो त चाहिँ नि भ्रम दिएर चाहिँ मानिसहरूको इच्छाहरूमाथि, सपनाहरूमाथि, होइन, मानिसहरूका अपेक्षामाथि गरिएको खेलबाड हो नि त्यो त।
अब प्रचण्डका मान्छेहरू चाहिँ हामीले संविधानमा नै समाजवाद उन्मुख लेखिदिएका छौँ, धेरै नबोल भन्छन्।
अनि त्यही त भनेको छ नि, उन्मुख भने के फर्किने भने होइन भने, अनि फर्केर पुगिन्छ त। संविधानमा के लेखा छ?
बाटो तय गरौँ,
कहाँ बाटो तय गरेको छ? संविधानमा के लेखा छ?
साम्यवाद पुग्ने बाटो तय गरेका छौँ भन्छन्।
संविधानमा के लेखा छ? संविधानमा लेखिएको छ निजी सम्पत्ति राख्नु व्यक्तिको हक हुनेछ, मौलिक हक।
मौलिक हक भनेको छ।
अनि व्यक्तिको सम्पत्ति राख्ने चाहिँ नि मौलिक हक बनाएर समाजवादमा पुगिन्छ? समाजवाद भने के? निजी सम्पत्तिको उन्मूलन भने होइन?
प्रतिस्पर्धा त हुनु पर्यो नि, प्रतिस्पर्धा त हुन पाउनु पर्यो नि मान्छेको क्षमतामा।
केमा? बिल्कुल गलत कुरा हो। मानिसहरूको बिचमा सहकार्य हुनुपर्छ, प्रतिस्पर्धा हुनुपर्छ। प्रतिस्पर्धा हुने भनेको चाहिँ एकले अर्कोलाई सिद्धाउने भनेको हो।
प्रतिस्पर्धा भनेको बिल्कुल नयाँ विचार पनि आउन सक्छ नि त।
बिल्कुल गलत कुरा हो। मानव समाजको विकास प्रतिस्पर्धाबाट भएकै होइन। आगोको आविष्कार गर्ने मान्छेले कोसँग प्रतिस्पर्धा गरेर आगोको आविष्कार गरे होइन? बिउ चाहिँ जोगाएर घ्याम्पोमा राख्ने बजाइले कोसँग प्रतिस्पर्धा गरे हो? बच्चा पाउने गर्भवती महिलाहरूले कोसँग प्रतिस्पर्धा गर्नलाई गर्भवती भयो?
तर अहिले त त्यो बेलाको त्यो सान्दर्भिकता त
विज्ञान प्रविधिको खोज गर्ने, छोड्नुहोस् कुरा, होइन, एकदम सान्दर्भिक छ। अहिले पनि तपाईँले जब बच्चाहरूलाई प्रतिस्पर्धा गर्न सिकाउनुहुन्छ, अर्काको खुट्टा काट्न सिकाउनुहुन्छ। पुँजीवादले ल्याएको हो नि प्रतिस्पर्धा त।
सहकारले क्रिएसन गर्दैन भन्छन् क्या, त्यही भन्छन्।
कसले भने भन्छ त्यो पुँजीवादले भन्छ नि, बिल्कुल पुँजीवादले भनेको होइन, होइन, बिल्कुल होइन, बिल्कुल होइन।
त्यो त मार्क्सको, लेनिनको, माओको ढड्डा पढ्नेहरूले मात्रै त्यो विचार पोख्छन्।
यो प्रतिस्पर्धा गर्नुपर्छ भन्ने पुँजीवाद आएको कहिले? 450 वर्ष होइन? त्योभन्दा अगाडि मानव जातिले सिर्जना गरेको छैन? के भने आयो? सम्पूर्ण सिर्जना प्रतिस्पर्धाबाट हो? होइन। मानिस आफै सृजनशील प्राणी हो र आफ्नो बाँच्नलाई, आफ्नो चाहिँ राम्रो गर्नका निम्ति उसले सधैँभरि सिर्जना गर्दै आएको छ। हजारौँ वर्षदेखि औषधि विज्ञान मानिसले प्रयोग गर्दै आयो, प्रतिस्पर्धा गरेर हो। बेकारको कुरा गर्ने यहाँ पुँजीवादले युनिभर्सिटी खोलेर, सुन्नुहोस् कुरा, पुँजीवाद
हजारौँ वर्ष अगाडि मार्क्स, लेनिन र माओले लेखिदिएको
हजारौँ वर्ष होइन, मार्क्स एङ्गल्सको कुरा हजार वर्ष होइन, 150-200 वर्ष होइन, बिल्कुल होइन, बिल्कुल होइन, त्यस्तो कुरा होइन।
त्यो ढड्डा पढेर कहिलेसम्म राजनीति गर्ने भन्छन्।
सुन्नुहोस् कुरा, सारा युनिभर्सिटीहरू खुलेर झुट पढाइराखेको छ पुँजीवादले कि प्रतिस्पर्धा गरेर मात्रै प्रगति हुन्छ भनेर। प्रतिस्पर्धा गरेर आम मानिसहरूलाई पछाडि पार्ने काम भइराखेको छ। प्रतिस्पर्धा बिल्कुल गलत कुरा हो। मनोरञ्जनको निम्ति, खेलको निम्ति प्रतिस्पर्धा हुन सक्दछ, तर अर्थतन्त्रमा प्रतिस्पर्धा होइन, बिल्कुल गलत कुरा। त्यो पुँजीवादले मुठीभर मानिसहरूले पैसा कमाएर अरू मान्छेलाई उल्लु बनाउनका निम्ति प्रतिस्पर्धा गर्नुपर्छ भने हो। मानव जाति प्रतिस्पर्धा गरेर अगाडि आएको जाति नै होइन। मानव जाति सहकार्य गरेर आएको जाति हो। सबै आविष्कारहरू मानिसले प्रतिस्पर्धा गर्नलाई बनाएको होइन, होइन। मानिसले खेतीपाती चाहिँ प्रतिस्पर्धा गर्नलाई गरे कि मानव जातिको रक्षाको निम्ति गरे? बच्चाहरूलाई, युवाहरूलाई युनिभर्सिटी खोलेर, क्याम्पस खोलेर, ढड्डा ढड्डा किताब लेखाएर, ठुल्ठुलो किताब देखाएर उल्लु बनाइदिएछ यहाँ। मानव जातिको बिचमा सहकार्य हो, सँगै पो जाने हो, कहाँ प्रतिस्पर्धा गर्ने हो? त्यसमा समाजवादले सँगै जाने कुरा गर्छ, पुँजीवादले प्रतिस्पर्धा गर्ने कुरा गर्छ। प्रतिस्पर्धा गर्ने बित्तिकै बहुसङ्ख्यक मान्छे चाहिँ तल परिहाल्छन्, मुठीभर मान्छेले खाइदिन्छ।
समाजवादले नयाँ क्रिएसन गर्छ।
बिल्कुल बिल्कुल गर्छ। मैले भने त पुँजीवाद आएको 450-500 वर्ष त सुरु भयो, त्योभन्दा अगाडि मानव जाति के गरिरहेको थियो त? ताजमहल कसले के कसरी बनेको, एफएल टावर कसरी बनेको, सारा खेतीपाती गर्ने प्रणाली, औषधि विज्ञान होइन, सारा सारा शरीर विज्ञान, योगासनदेखि लिएर सबै सबै चिज के प्रतिस्पर्धा गरेर बनेको? मानव जाति स्वयं जबदेखि मानव जाति छ तबदेखि ऊ सधैँभरि क्रियाशील छ। के को निम्ति? आफ्नो जीवन, आफ्नो समुदाय, आफ्नो परिवार सबैलाई अगाडि बढाउनका निम्ति निरन्तर सृजनशील छ। त्यो कुनै प्रतिस्पर्धाको निम्ति होइन। एउटी आमा आफ्नो बच्चासँग प्रतिस्पर्धा गर्नको निम्ति सेवा गर्छिन्, के भने यो? पुँजीवादले बिल्कुल उल्टो शिक्षा दिइराखेको छ र मान्छेलाई डुबाइराखेको छ।
पछि यो शिक्षा नै उल्टो छ।
बिल्कुल बिल्कुल तपाईँलाई लाग्दैन त्यस्तो? यो शिक्षा बिल्कुल उल्टो छ। प्रतिस्पर्धाले समाज अगाडि बढ्छ भन्ने शिक्षाले के जनायो? एलन मार्क्सहरू जनायो हो कि होइन? प्रतिस्पर्धाले अगाडि बढ्छ भने मुठीभर 100 जनाको हातमा संसारको कति प्रतिशत सम्पत्ति कब्जामा पर्यो
अहिले तथ्याङ्कमा धनी मध्ये 5 जनासँग 1/3 सम्पत्ति छ।
हो नि? यो प्रतिस्पर्धाले गरे हो।
बाँकी चाहिँ
त्यस कारण यो पुँजीवाद हो। समाजवादले त सँगै जाने भन्छ नि, होइन? सँगै जाने। तपाईँ भन्नुहोस् न, गीत सङ्गीतहरू समाजमा जन्मिए हजारौँ वर्षदेखि, प्रतिस्पर्धाले हो कि मानव जातिको बौद्धिक उपचारको निम्ति जन्मियो?
त्यो त क्रिएसनले झन्ड्यो।
हो, कहाँ प्रतिस्पर्धा होइन? चराहरूको नाम के प्रतिस्पर्धाले राखे हो? के चाहिँ पात्रोहरू जन्मिए, चन्द्रगणना, सूर्य गणना, ताराहरूको गणना कहाँ प्रतिस्पर्धा गरेको?
सम्भव छ तपाईँ हाम्रै पालामा यो?
अहिले भइरहेको चाहिँ के सम्भव छैन। र तपाईँले कस्तो हामी समाजवाद खोज्न अन्त अन्त गइराखेका छौँ कि नेपालमा के भइदियो त पनि समाजवाद ल्याउने हो भन्ने अवधारणा आयो होइन नि, समाजवाद बनाउँदै जाने हो। म तपाईँ अहिले सुनाउँछु, त्यही त हो त, गलत भयो।
वामपन्थीले पनि त्यही पढायो नि, समाजवाद ल्याउने हो भनेर पढायो नि।
म अहिले भन्छु नि, समाजवाद त हाम्रो समाजवाद हाम्रो समाजको कैयौँ अङ्गहरूमा अहिले पनि छ नि।
समाजवाद कहाँबाट ल्याउने भन्दाखेरि चिनबाट ल्याउने, रसियाबाट ल्याउने।
जस्तो कि विभिन्न आदिवासी जनजाति समुदायमा तपाईँ जानुभयो भने एउटा घरमा मानिस मर्यो भने सिँगै समाजले अन्न पातदेखि लिएर सबै लिएर त्यो परिवारलाई आएर दिन्छ होइन त, सिँगै समाज त्यसको अङ्ग हुन्छ नि।
एउटा गाउँमा सबै जात जाति मिलेर बसेका थिए। यो प्रचण्डले 52 सालमा जातीय राजनीति छिराइदिएर अहिले हेर्नुहोस् त गाउँमा सबै वितण्डा छ, सब मनमुटाव छ।
त्यो गलत कुरा कहाँ वितरण छ, कहाँ मनोटा छ,
तपाईँ गाउँतिर छिर्नु भएको छ?
कहाँ कहाँ के छ, कहाँ मिलेर बसेको, कहाँ कहाँ क्या बिग्रिएको छ, अनि कहाँ बिग्रिएको छ त, के बिग्रिएको छ,
यस्तो छ कि मिलेर बसेको समाज यी मधेसमा, यी तराईमा, यी पहाडमा, यी हिमालमा हेर्नुहोस् त बिग्रिएको छ। मान्छे एक अर्कामा मान्छेहरूको त्यो जुन खालको एक किसिमको समझदारी थियो, साम्यता थियो, त्यो छैन अहिले।
के समझदारी थियो, के समझ, कसले भने, कसले भने?
त्यही भन्छौँ हामी, त्यही देख्छौँ, त्यही देख्छौँ हामीले।
यो त मुठीभर मान्छेले भनेको कुरा हो। जस्तो सुन्नुहोस्, नेपाली समाज पहिलो कुरा दमित भएर बसेको समाज हो, मिलेर होइन, जबरजस्ती दमनमा परेर कठ्याङ्ग्रिएर बसेको समाज थियो। कसरी भन्यो भने नेपाली समाजमा निश्चित जातहरू सधैँभरि महान, सधैँभरि बाटो हिँड्दाखेरि पनि नमस्कार गर्नुपर्ने, ख्वामित भन्नुपर्ने, जदौ गर्नुपर्ने समाज होइन।
जुम्लाको बाहुनमा त्यो थिएन नि त फेरि।
कहाँ
जुम्लाको बाहुन, जुम्लाको साई, ठकुरी, त्यो पनि त हलो जोत्थ्यो नि।
के अरे होइन, के हलो जोत्थ्यो होला, सामाजिक मर्यादामा को थियो, जमिन कसको कब्जामा थियो, हो त नि।
त मुठीभरका सीमित मान्छेहरू, तर बहुसङ्ख्यक त
त्यही त मैले मुठीभर त भने त, मुठीभर त भने त मैले मुठीभरकै त कुरा गरेँ।
अहिले पनि लडाइँ लडिरहेका छन् नि।
मुठीभरले शासन गरेपछि कसको कुरा गर्ने त, मुठीभर गर्नु पऱ्यो होइन। हो, त्यस कारणले नेपाली समाज दमित समाज हो। अहिले पनि तपाईँलाई शान्ति छ नि होइन, घर घरमा भन्नुहुन्छ नि तपाईँ, तपाईँको घरमा सबभन्दा पहिले बिहान को उठ्नुपर्छ, र कोपारा कसले मान्नुपर्छ, नानीको दिशा कसले सोर्नुपर्छ, र राति अबेला आइन भनेदेखि कसले गाली खानुपर्छ, महिलाले होइन हो। अनि शान्त छ त त्यो परिवार, मुर्दा शान्ति छ। महिलाहरू रोइ रोइकन कुनामा बसेर रोइदिया हुनाले होइन निर्णय
भनेपछि यो अहिलेको उपलब्धि लगभग केही पनि होइन,
केही सुधारहरू भएको छन्। केही सुधारहरूलाई त हामी मान्छौँ नि, किन मान्नु पर्दैन भएको कुरालाई? भएको कुरा कसले मान्दैन?
केही सुधार चाहिँ भएको छ।
केही सुधार त भएको छ। महिलाहरू स्कुल जान पाएका छन्, सुधारै हो नि, साइकल चढ्न पाएका छन्, सहर बजारतिर स्कुटर पनि चढ्न पाएका छन् होइन, प्रेम पनि गर्न पाएका छन्,
जातीय विभेदको पनि कम हुँदै गएको छ नि त।
केही सुधार भएको छ। तर आधारभूत रूपमा एउटै केही छैन, आधारभूत रूपमा केही परिवर्तन छैन, केही सुधार मात्रै हो।
मान्नुपर्छ होइन, मैले भन्न खोजेँ केही सुधार त भएको छ।
तपाईँलाई म सुनाउँछु नि, अब 10 वर्षमा 43 जना दलितहरू चाहिँ हत्या गरियो होइन, 10 वर्ष सरकारी तथ्याङ्क हो होइन। 10 वर्षमा जातको कारणले प्रेम गर्ने, छोइछिटो गर्ने, छोइछिटो भयो, प्रेम भयो भनेर मार्या होइन, राज्य कुनै उत्तरदायी छैन। त्यो किन त्यस्तो भयो भनेर कुनै आयोग पनि बनाउँदैन। यही होइन जाति के भयो त?
तर हिजो लुकी छिपिन्थे, आज सञ्चारको माध्यमले गर्दाखेरि बाहिर आइरहेछ।
संचारको माध्यमले बाहिर आयो, कुरा त्यही हो, कुरा हो।
सङ्ख्याको हिसाबमा केही परिवर्तन, सङ्ख्यात्मक परिवर्तन, सुधार चाहिँ देखिएको छ।
बिल्कुल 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 सुधारहरू छन्, सुधारहरू छन्, प्रष्ट कुरा हो।
भनेपछि यो संविधान संशोधन गरेर पनि केही हुनेवाला छैन।
के संशोधन गर्ने?
गर्छु भन्छन् ओलीहरू।
अपरिवर्तनीय भनेर लेखा छैन। तपाईँले बुझ्नु पर्यो कि निश्चित मुठीभर मानिसहरूको फाइदाका निम्ति संविधानलाई तलमाथि पार्न पाइन्छ, तर आधारभूत कुरामा त फेरबदल हुँदैन, त्यही लेखा छ।
मैले त्यही छ।
त्यस कारणले संविधान संशोधनको कुरा पनि के हो त भने मानिसहरूले, जनताले अलिक केही सुधारका केही अधिकारहरू, जस्तै समानुपातिका केही सिटहरू, त्यो हटाउन संविधान संशोधन गर्ने भने होइन। हेर्नुहोस् है, यत्रो वर्ष लडेर मानिसहरूले बलिदान गरेर थोरै भए पनि उत्पीडित समुदायका मान्छेहरू पनि यसो संसद फनफनमा अलिकति जान पाउने गरे त्यो कटाउन खोज्या के संशोधन भने कुनै प्रगतिशील संशोधन गर्नु खोज्या हो र?
प्रदेशको सङ्ख्या, पालिकाको सङ्ख्या, समानुपातिक।
होइन नि, होइन, प्रगतिशील संशोधन कुरा होइन यो त प्रतिगामी संशोधनको इच्छा हो क्या उनीहरूको। जनताले लडेर यो स्तरको संविधान थोरै भए नि उत्पीडितहरू जान पाउने भनेर बनाएको, त्यो पनि खपि नसकेर त्यसलाई उल्टाउन पाए हुन्थ्यो भनेर सोचे संशोधनको कुरा हो यो। यो कहाँ प्रगतिशील संशोधनको कुरा हो? होइन नि। ल उनीहरूले चाहिँ संशोधन गर्ने भएदेखि होइन गरौँ न त, बिल्कुल संशोधन गर्ने हो भने के गर्नुपर्ने हुन्छ त भने नेपालमा रहेका नेपालका मजदुरहरूले होइन, नेपालका मजदुरहरूको पक्षमा हक अधिकार ल्याउनु पर्यो।
के गर्नु पर्छ तपाईँको विचारमा?
के गर्नु पर्यो? निजी विद्यालयहरू नहुने, होइन,
पहिलो बुँदा निजी विद्यालय नहुने, हुने,
निजी विद्यालयहरू नहुने, एकै प्रकारको शिक्षा हुने र सम्पूर्ण शिक्षा चाहिँ तलदेखि माथिसम्म निशुल्क हुने
गरी खाने र हुने खानेको शिक्षा फरक हुन नपाइने।
नहुने भनेर संशोधन ल्याउन, होइन। सम्पूर्ण स्वास्थ्य चाहिँ निशुल्क हुने, बरु जहाँ जहाँको बजेट कटाउनु परोस् बजेट कटाउने र सम्पूर्ण स्वास्थ्य चाहिँ जनताको निम्ति उपलब्ध गराउने। ल ल्याऊ संशोधन, हामी ताली बजाउँछौँ नि।
त्यो त चर्चै छैन, त्यो चर्चै छैन, त्यो सम्भव पनि छैन।
किन ल्याउँछ? यिनीहरू आफै चाहिँ निजी हस्पिटल खोल्छन्, कसरी गर्छ?
अनि पार्टीका नेता नेताको हस्पिटल, कलेज, स्कुल छन्।
हो, त्यसकारणले उनीहरूले संशोधनको कुरा गर्न खोजेका के त भन्दाखेरि जनताले स्थापना गरेको केही सुधारका कुराहरू पनि क्रमशः खोज्दै जान चाहिँ खोज्या हो, होइन? कुनै प्रगतिशील संशोधन कुरा होइन।
यो संशोधनको चर्चा राजनीतिक खपत मात्रै हो। त्यो पनि केपी
होइन, दलाल पुँजीवादी पार्टीहरूको निम्ति फाइदा हुन सक्छ, त्यो अर्कै विषय हो।
के पात्रहरूलाई, तर केपी ओलीले अब यसलाई पनि 87तिर गर्छु भन्दै कुरै सकियो, सरकारै के हुन्छ के हुन्छ भन्ने कुरा आइरहेछ।
होइन, 2/3 बहुमत पुग्नुपर्छ नि त संविधान संशोधन गर्नलाई, त्यहाँ कहाँ मान्छन् र उनीहरू?
तल्लो सदन माथिल्लो सदनमा दुवैतिर पुग्नु पर्यो, माथिल्लो सदनमा छैन।
पुग्दैन, पुग्दैन, त्यो ल्याकतै छैन।
यो सरकार परिवर्तनलाई मात्रै 7 बजे सहमतिको दोस्रो बुँदामा
मैले तपाईँसँग आउँदा पहिला पनि भनेको थिएँ यो कुरा, यो संशोधन त्यस्तो सहिलो कुरा होइन भनेर।
यो सामान्य होइन, सक्दैन यिनीहरूले। त्यही भएर केपी ओलीले 87तिर भनेर पन्छाइदिए।
पहिलो पञ्चायती के उनले ल्यायो कि सरकार बनाउने बेलामा किन काङ्ग्रेस र एमालेको सरकार बन्या भन्ने चिजलाई बाहिर भन्न पर्यो, भन्नलाई यसो बौद्धिक कुरा नि चाहियो।
पर्यो जनताको माझमा।
किन त भने संविधान संशोधन गर्ने भन्ने एउटा बौद्धिक कुरा हालेर हामीले गठबन्धन गरे ठिकै हो भन्न खोज्या मात्रै कुरा हो।
मान्छेले गिरिबन्धु र भुटानी शरणार्थी भनिरहेको थिए,
हो, त्यसलाई उत्तर दिनु खोज्या त्यही कुरा हो, यसबाट कुनै हल छैन।
त्यसलाई जवाफ दिन मात्रै। भनेपछि तपाईँको विचारमा यो संविधान कति प्रतिशत काम लाग्ने छ? 72को संविधान?
72को संविधानमा चाहिँ केही सुधार भनेको के त भन्दाखेरि चाहिँ केही अधिकारहरू तल गयो, होइन, स्थानीय तहलाई गयो, प्रदेशहरूलाई गयो, त्यो प्रगतिशील कुरा हो, होइन। केही उत्पीडित समुदायका मानिसहरू चाहिँ महिला, दलित, आदिवासी इत्यादिहरू चाहिँ तलदेखि माथिसम्म थोरै प्रतिनिधित्व वृद्धि भयो गर्ने स्थिति आयो, त्यो केही प्रगतिशील कुरा हो, होइन। राजतन्त्रको सट्टा चाहिँ पुँजीवादी नै भए पनि, होइन, गणतन्त्र पनि कमसेकम चाहिँ बसी बसी चाहिँ जग्गा ओगट्न पाउने, बसी बसी विशेष अधिकार पाउने जो एउटा संस्था थियो त्यो संस्था अन्त्य भयो, होइन। हो, यस्ता केही प्रगतिशील कुराहरू त्यहाँ छन्, होइन, त्यो सुधारको कुरा हो। तर बहुसङ्ख्यक जनता र श्रमिक वर्गको निम्ति त्यो संविधानले केही पनि गर्न सक्दैन, त्यो चाहिँ अर्कै कुरा हो।
तपाईँको पार्टी वैकल्पिक हो
वैकल्पिक होइन, नयाँ स्कुल हो यो।
के हो?
वैकल्पिक पनि भन्न मिल्ला, तर नयाँ स्कुल हो यो, किनकि नेपालको राजनीति, नेपालको अर्थतन्त्रमा नै हामीले नवीन अवधारणासहित नजाने हो भने चाहिँ अब नेपाली समाज चाहिँ अगाडि जान सक्दैन।
6 महिनामा झन्डै समानुपातिकमा 11 लाख मध्येको रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि वैकल्पिक भनिन्छ।
होइन, एमालेको वैकल्पिक त्यो होला, काङ्ग्रेसको वैकल्पिक त्यो होला, माओवादी केन्द्रको वैकल्पिक त्यो होला, त्यो संसदीय पार्टी नै हो त्यो त, होइन। आधारभूत रूपमा त म प्रधानमन्त्री भयो भने केही गरिदिन्छु भन्ने बाहेक त्योसँग कार्यक्रम के छ र? त्योसँग त कार्यक्रम केही पनि छैन।
त्यही पनि त हिरासतमा राखिरहेछन्।
अनि त्यो त अर्को विषय भयो, त्यो अर्को एउटा अर्को मुद्दाको प्रकरण होइन।
त्यो तपाईँले कसरी हेर्नु भएको छ? अब त्यसलाई तपाईँले कसरी हेर्नु भएको छ? प्रतिशोध भनिरहेको छन्, राजनीतिक प्रतिशोध।
होइन, एउटा सहकारी ठगीको एउटा ठुलो प्रपञ्च नेपालमा चल्यो, त्यसमध्येको एउटा उनी पनि मुछिए, त्यसपछि मुद्दा चल्यो, यति त हो कुरा, त्यहाँभन्दा बढी के छ र? सहकारी ठगी नेपालको एउटा मुख्य विषय हो, होइन, ठगेकै छन्, नटवरलालहरूको चाहिँ बिगबिगी नै छ, होइन, छ नि त।
ठगेका छन्,
त्यसकारण त्यसमध्येको एउटा मुद्दामा उनी पनि फसे परे,
पारिएको भनिरहेछन् उनीहरूले,
पारे परे उनीहरूको व्यवस्थाभित्रको कुरा हो त्यो, होइन।
राजनीतिक प्रतिशोध साँधै भनिरहेछन्।
होइन, त्यो हुन पनि सक्छ, नहुन पनि सक्छ।
तपाईँले के लाग्छ? तपाईँ राजनीतिक पात्र हो,
राजनीतिक आन्दोलनमा राजनीतिक प्रतिशोध हुन्छ, त्यहाँ पनि हुनसक्छ।
अहिले रविमाथि भएको छ कि छैन?
मलाई त्यस्तो लाग्दैन, मलाई त्यस्तो लाग्दैन।
अहिले के बनाइँदैछ भने सबै सहकारी ठग चाहिँ त्यही रवि लामिछाने भन्ने खालको भाष्य स्थापित गर्न खोजिएको छ।
होइन, त्यस्तो छैन। नेपालको सहकारी त नेपालको ठगहरूको एउटा बिगबिग सहकारी क्षेत्रमा त छ त,
17 खर्बको बजेट, 4 खर्बको घाटाको बजेट, 3 खर्ब 3.5 खर्ब चाहिँ ठगाई सहकारी ठगी खर्ब।
त्यो त छ त, त्यही त सबैलाई थाहा छ त। त्यो त कोही बेलायत गएका छन् भागेर, कोही कहाँ गएका छन् भागेर, यो सबै छ त यो त।
कोही अमेरिका पुगेका छन्, कोही पार्टीका सभापतिका श्रीमतीहरूले सम्बन्ध विच्छेद गरेका छन्,
त्यही त त्यसमध्येको एउटा ठगीमा उनी पनि मुछ्या त हो।
तर सबै त्यही रवि लामिछानेलाई भन्ने खालको परेको पारेको छ।
त्यस्तो सबै कहीँ छैन, त्यस्तो छैन।
त्यो पार्न खोजिएको छ एक थरी मान्छेले।
एकाध मिडियाहरूमा त्यसरी त्यो विषय मात्रै हो जस्तो लाग्यो हो, आम जनताले बुझ्दा त छैन नि, त्यस्तो होइन। त्यस कारण त्यो मुछिएको त्यो अदालत मार्फत के के गर्ने गरे भइहाल्यो, त्यो मुख्य होइन। त्यसले सहकारीको आर्थिक ठगीको मुद्दा हल गर्ने पनि होइन।
यो समस्या समाधान कसै गर्दैन, अध्यादेशै ल्याएको छ ओलीले।
कसरी समस्या, कसरी समाधान हुन्छ?
सहकारी समाधान गर्ने अध्यादेशै ल्याएको छन् त नि,
होइन, ल्याएर समाधान गरे भयो नि, के भयो र?
गर्छ, गर्छन्, गर्छन् भन्ने कुरा हो, ए गर्दैन।
कसरी गर्ने? गर्दैन। किन गर्दैन भने दलाल पुँजीवादी व्यवस्थामा आर्थिक सङ्कट जो छ नि, त्यो आर्थिक वस्तुगत सङ्कटले सहकारीमा पनि सङ्कट ल्यायो के।
ओ
व्यक्तिहरू बिग्रिएर सहकारीमा सङ्कट आयो होइन नि।
अर्थतन्त्रको नीति नै
हो, अर्थतन्त्रको मूल जगमा बिग्रिसकेपछि त्यसले त्यहाँ हाने हो।
बिग्रिँदा यो समस्या आयो।
जस्तो ब्याङ्कहरू भनौँ न, ल तपाईँ सहकारीको त त्यो कुरा भयो ल, ब्याङ्कहरूले लगानी चाहिँ आफूसँग भएको जति पैसा किन गर्न नसक्या त?
पार्टनर कोही जाँदैन ब्याङ्कमा पैसा लिन अहिले।
हो, लगानी गर्न सक्दैनन्। किन सक्दैनन् त?
मान्छे लिन पनि चाहिरहेको छैन।
हो, किन सक्दैन भने उत्पादनको क्षेत्रमा पुँजी लगानी नभइसकेपछि होइन, अनि रियल इस्टेट होइन इत्यादि इत्यादि मात्रै गर्न खोजिराखेको छ त्यो हो।
सेयर, घर जग्गा अनि महँगा सामानहरू।
त्यस कारणले त्यसको समस्या के हो त भने अर्थतन्त्रमा नै दलाल पुँजीवादी व्यवस्थाले सङ्कट ल्याएको हुनाले त्यो सङ्कटको एउटा प्रतिबिम्ब सहकारीमा देखा पर्यो। त्यस कारण सामान्य चाहिँ नि अध्यादेश ल्याएर हल हुन्छ त? यो अर्थतन्त्रमा हल गर्नु पर्यो नि।
भनेपछि यो हल गर्न होइन, टालटुल गर्न ल्याइएको देखाउन।
त्यही त हो नि, त्यही त गर्नु पर्यो।
भनेपछि यो मुलुक चाहिँ कहिले बन्छ? तपाईँ हाम्रो पालामा बन्छ?
मुलुक त अहिले छ नि, के बनाउने कुरा हो यो?
बन्ने कुरा के हामीले
अहिले बनिएको छ नि, मुलुक छैन यहाँ। त्यो त क्रान्तिकारी आन्दोलनले मात्रै बनाउन सक्छ, अर्को उपाय छैन।
विकासले बन्ने भन्न खोजे। यो वैज्ञानिक समाजवादी पार्टी
बिल्कुल नेपाली समाजमा उत्पादनको प्रक्रियादेखि होइन समाजवादी मोडेलमा लिएर जान नथाल्ने हो भने
मुलुक भने जस्तो गरी बन्दैन।
हुँदैन नि, त्यो त बन्दैन।
ठ्याक्कै समय सक्यो। समय र समाजलाई आभार व्यक्त गर्न चाहन्छु।
ल, तपाईँको टिमलाई पनि धन्यवाद।
विशेष गरी आज हामीले समसामयिक विषयवस्तु सरकार, पार्टी र अहिलेको संविधान व्यवस्थामाथि केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो वैज्ञानिक समाजवादी पार्टीका महासचिव विश्वभक्त दुलाल आहुति। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याटलोरी बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।